तपाईको छोरो डाक्टर भयो भने कोही पनि आउँदैन, फलानाको छोरो डाक्टर भएछ जानै जान्न भन्छ। यो संसारमा हेर्नुहोस्, जसले तपाईलाई बढी अगाडि मिठा मिठा कुरा गर्छ त्यसैले खुट्टा छोपेको हुन्छ। ताली बजाइदिनु होला। मैले बुझेको त्यो। आज अरू साथीसँग नबोल्नुहोस्, आजको हिरो मलाई मात्रै हेर्नुहोस्, त्यसपछि तपाईँहरू जानु होला। ओके, कार्यालय सहयोगीज्यू रेडी छ? हेर्नुहोस् त माथि कार्यालय सहयोगी कति महान हुनुहुन्छ। मेरो स्कुलमा भन्छु मैले, जिल्ला शिक्षा अधिकारीज्यू पूर्व, मेरो स्कुलमा 24 जना कार्यालय सहयोगी हुनुहुन्छ। सबैभन्दा स्कुलको ठुलो भनेकै कार्यालय सहयोगी हुन्छ र ताली बजाइदिनु होला। मैले बुझेको त्यो। किन कार्यालय सहयोगी ठुलो हुन्छ भन्दाखेरि घन्टी लाएन भने स्कुलै सुरु हुँदैन। ताली बजाइदिनु होला, यो सुरु नै भएको छैन। गेट खोलिदिएन भने कोही पनि छिर्न पाउँदैन। पद सानो भए पनि काम कति ठुलो रहेछ। ताली बजाइदिनु होला, काम कति ठुलो रहेछ। त्यही भएर मेरो बच्चालाई सिकाउँछु, बाबु तिमीले मलाई नमस्ते गर्नुभन्दा पहिला कार्यालय सहयोगीलाई तिमीले नमस्ते गर्यौ भने, कामलाई सम्मान गर्न जान्यौ भने तिमी असफल कहिल्यै पनि हुँदैनौ। ताली बजाइदिनु होला, कहिल्यै पनि हुँदैनौ, कहिल्यै पनि हुँदैनौ। कस्तो तालिम रहेछ। ओ आँखाभरि आँसु आइसक्यो म्याडमको। एउटा कार्यालय सहयोगीलाई काम गर्छस् कि गर्दैनस् तेरो जागिर खाइदिन्छु भन्नुभन्दा 10,000 बढाएर थर्काउनुभन्दा तपाईँ यो स्कुलको सबैभन्दा ठुलो मान्छे है, सबै स्कुल तपाईँको जिम्मेवारी दिएको छ भन्यौ भने हात जोडेर 10,000 तलब बढाउनुभन्दा त्यो भन्यो भने 20,000को काम गर्छ र ताली बजाइदिनु होला। मैले बुझेको त्यो, मैले बुझेको त्यो। अब तपाईँको स्कुलको घन्टी 9:55मा लाग्छ। कतिमा? आमाहरू बोल्नै हुन्न, मास्क नलाउनुसम्म खोल्नुहोस्, किन भन्दाखेरि मास्क लाउनु भयो भने मलाई कालो मास्क देखाउनु भयो कि। खोलिहाल्नुहोस् है मास्क, मास्क खोलिहाल्नुहोस्। रुगा लाग्छ भने भन्नुहोस्। किन आज मास्क किन खोल्नुहोस् भनेको छु भन्दाखेरि बुवा आमालाई र छोराछोरीलाई आमै सामने पार्छु, आमा कति राम्रो र छोरा कस्तो। अहिले यस्तो मैले मिलन गराइदिन्छु, यस्तो मिलन गराइदिन्छु, अनि तपाईँ आफै अनुभूति गर्नुहुन्छ टल्किने आमाको छोरा कस्तो छ। टाई पनि लाएको छैन, बेल्ट पनि लाएको छैन, यस्तो अनुभूति बनाइदिन्छु। बाबालाई मैले भन्दैन, तपाईँ त सेक्रिफाइस हो सर, आज यहाँ हुनुहुन्छ, भोलि काठमाडौँ पैसा कमाउन जानुहुन्छ, छोरा बनाइदिने आमा होइन र सर, ताली बजाइदिनु होला, आमा होइन र सर। मैले बुझेको त्यो, मैले बुझेको त्यो। त्यही भएर बाबालाई धेरै बोलाएको छैन मैले। 9:55मा 30 सेकेन्डको घन्टी लगाइदिनु, टन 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 लगाइदिनुहोस्, टन टन घन्टी लाग्छ। 9:55मा यसरी घन्टी लाग्छ। यो घन्टी भनेको मेरा 8000 बच्चाहरू कक्षा कोठामा जानुहुन्छ। कहाँ जानुहुन्छ? अलि जोरसँग बोल्नु न, कहाँ जानुहुन्छ? सब गइसक्नुहुन्छ कक्षा कोठामा, एउटा पनि बाहिर देखिँदैन। यसले के बनायो? 9:55मा म कक्षा कोठामा गइनँ भने मेरो अब्सेन्ट लाग्छ, अनि 9:55मा कक्षा कोठामा गएन भने मेरो अब्सेन्ट लाग्यो भने अनि मैले मेरो क्लास टिचरलाई अब्सेन्ट बनाउँछु, मेरो क्लास टिचरलाई मेरो हेड सरले प्रश्न उठाउनुहुन्छ। ताली बजाइदिनु होला। बच्चालाई केले कन्ट्रोल गर्यो? सिस्टमले। 10 बजे अर्को घन्टी लाग्छ। कार्यालय सहयोगीज्यू कहाँ हुनुहुन्छ? फेरि भागिहाल्नुभयो, धन्यवाद छ। अहिले यता मात्र हेर्नुहोस्, 5 मिनटको ग्यापमा 10 बजे अर्को घन्टी लाग्छ। क्लास शिक्षक साथीहरू मृग जस्तो यसरी भाग्नुहोस् कि क्लासरुममा गएर बच्चाको हाजिरी लाउनुहुन्छ। ताली बजाइदिनु होला, हाजिरी लाउनुहुन्छ। यसले के बनायो? हेड सर भए पनि भयो नभए पनि भयो, अर्थ राख्दैन। यस्तो कहीँ पनि छैन 10 बजे शिक्षकहरू हाजिरी हुने अनि विद्यार्थीलाई हाजिरी नभएर एसेम्ब्ली गराउने कहीँ पनि छैन। ताली बजाइदिनु होला। मैले बुझेको त्यो। सिस्टमले क्लास शिक्षकलाई कन्ट्रोल गर्यो, सिस्टमले विद्यार्थीलाई कन्ट्रोल गर्यो। घन्टी बजाइदिनु होला, टन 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 बजाइदिनु होला, घन्टी बजाइदिइहाल्नुहोस्, टन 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 टन। ल भागिहाल्नुहोस् म्यामहरू, म्यामहरू गइहाल्नुहोस्, गइहाल्नुहोस्, क्लासरुममा जानुहुन्छ उहाँहरू। हेर्नुहोस्, ताली बजाइदिनु न। भोलिदेखि यसरी स्कुल लाग्छ, क्लास क्लासमा जानुहुन्छ अनि क्लास क्लासमा गएर हाजिरी लाउनुहुन्छ अनि बच्चालाई लाइनमा ल्याउनुहुन्छ अनि 5 मिनट मोटिभेट गर्नुहुन्छ बच्चालाई, बाबु तिमी लाइनमा जानु है, तिमी लाइनमा गएनौ भने हेड सरले मेरो प्रश्न चिन्ह उठाउनुहुन्छ। ताली बजाइदियो होला, मेरो काममा प्रश्न चिन्ह उठाउनुहुन्छ। अब शिक्षा शाखा प्रमुखलाई त मैले एउटा अनुरोध गर्छु, हजुरले स्कुल हेर्नु पर्यो भने क्लासरुम हेर्नु पर्दैन, बिहानको गएर एसेम्ब्ली हेर्नुभयो भने कुन क्लास शिक्षकले राम्रो गर्नु भएको छ, कुन क्लास शिक्षकले राम्रो गर्नु भएको छैन ठ्याक्कै देखिहाल्छ। ताली बजाइदिनु होला, ठ्याक्कै देखिहाल्छ। जानुहोस् म्याडम, जानुहोस्। कति कुद्नुभयो हेर्नुहोस् त सरहरू, मृग जस्तै कुद्नुभयो। सधैँ यस्तै कुद्नु होला मेरो अनुरोध छ, यस्तै कुद्नु होला मेरो अनुरोध छ। किन भन्दाखेरि चिनियाले एउटा विज्ञले भनाइ छ अरे, शिक्षक कुद्यो भने, शिक्षक उड्यो भने विद्यार्थी कुद्छ रे, शिक्षक कुद्यो भने विद्यार्थी हिँड्छ रे, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ रे, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ रे, शिक्षक सुत्यो भने विद्यार्थी मर्छ रे। शिक्षक एक कदम अगाडि हुनु पर्दैन र ताली बजाइदिनु होला, मैले जानेकै त्यही हो। त्यही भएर त्यही नै मैले मेरा शिक्षक साथीहरूलाई भन्छु, म त एक कदम अगाडि हुन्छु, तिरिरी भागिहाल्छु, अनि बच्चाले भाग्नु भएको छ कुद्दै कुदिहाल्छ। तर बच्चा कुदेको हुन्छ सरकारी स्कुलमा जान्छ, शिक्षक ट्वाङ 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 गर्दा गर्दै बच्चाले फेरि टेर्दै टेर्दैन। ताली बजाइदिनु ल, मैले बुझेको त्यो। तर यहाँ पाएको छैन, यहाँ धेरै जस्तो मृगै नै हुनुहुन्छ सरहरू, मृग नै हुनुहुन्छ। यसरी कुद्नु भएको छ हेर्नुहोस् त, कुदिसक्नु भएको छ। तपाईँलाई धेरै बसाले, धेरै धेरै धन्यवाद छ, क्षमा प्राप्ति छु। परिचय दिएको छैन, फेरि पुड्के पुड्के सर भन्ने होइन नि, परिचय पछि दिन्छु। परिचयले मायने राख्दैन, परिचयले मायने राख्दैन। धेरै धेरै धन्यवाद छ। उठ्नुहोस्, चारैतिर घुम्नुहोस् अनि बच्चालाई हेर्नुहोस्, मोबाइल निकाल्नुहोस्, भिडियो गर्नुहोस्। धन्यवाद छ। उठ्नुहोस्, उठिहाल्नुहोस्, चारैतिर गइहाल्नुहोस्। अब उठ्नुहोस् न आमा, thank you, उठ्नुहोस्, चारैतिर जानुहोस् अनि फेरि हामी बस्छौँ। डिल डिलमा बसे पनि हुन्छ, डिल डिलमा बसे पनि हुन्छ,